Good evening, everyone. Welcome to EasyMy Learning Platform. Today we are going to discuss biology section of BKBM College set number 1 and 2. Let's start it. यहाँ हेर त, अब centromere is a part of, centromere कुनको पार्ट हो? क्रोमोजोमको हो कि सेन्ट्रियोलको हो कि लाइसोजोमको कि राइबोजोमको हो?
क्रोमोजोम।
क्रोमोजोम है। क्रोमोजोमको कुन पार्ट हो त सेन्ट्रोमियर?
त्यो सेन्टर पार्ट हो, बिच पोइन्ट जहाँ दुईटा क्रोमोजोम टच हुन्छ।
यस है, जुन यस क्रोमोजोमको आर्म हो, आर्म टच भएको ठाउँ यो हो सेन्ट्रोमियर है।
हो।
नट दुईटा क्रोमोजोम होइन, यो एउटै क्रोमोजोम हो जसको आर्म, यो एउटा आर्म हो, एउटा यो आर्म हो। यो सानो आर्मलाई पी आर्म भन्छ भने ठुलो आर्मलाई के भन्छ? क्यु आर्म है। हिजो भनेको थिएँ, सानो आर्मलाई के भन्छ त? पी आर्म र ठुलोलाई क्यु आर्म। यो दुईटा क्रोमोजोम होइन, एउटै क्रोमोजोम हो। एउटा क्रोमोजोमको ठ्याक्क बिचको पार्ट कन्डेन्स भएको हाइली कन्डेन्स पार्टलाई चाहिँ सेन्ट्रोमियर भन्छ है। ओके, त्यसपछि एन्सर के भयो त? A. Next, the site of protein synthesis. Protein synthesis कहाँ हुन्छ हाम्रो? हेलो, हाम्रो सेलमा प्रोटिन साइन्थेसिस कहाँ हुन्छ? गोल्गी बडीमा हुन्छ। गोल्गी बडी जेनरली हाम्रो डाइजेसनहरूको काम गर्छ है। राइबोजोम हो मेन भनेको के हो त? राइबोजोम है त। राइबोजोमले हाम्रो प्रोटिन साइन्थेसिसमा हेल्प गर्छ र राइबोजोमलाई साइन्थेसिस गर्ने के हो? त्यो न्युक्लियस है। न्युक्लियसको पनि न्युक्लियोलस, न्युक्लियोलसले के गर्छ त? मेन राइबोजोम साइन्थेसिसमा हेल्प गर्छ है। Are you listening?
Yes sir.
Ribosome है। Next, chiasma formation occur during. अब काइस्मा के हो त? सुरुमा ठ्याक्क सेल डिभिजन पढाएपछि मैले भनेको थिएँ होला,
डिप्लोटिन।
डिप्लोटिन, यस डिप्लोटिन है। अनि ठ्याक्क प्रोफेजमा यो काइस्मा फर्मेसन सिसमा हुन्छ कि मिटोसिसमा हुन्छ त्यो भन। ठ्याक्क हेर है, यो क्रसिङ ओभर भयो होइन, मानौँ यो क्रसिङ ओभर भयो, ठ्याक्क यो क्रोमोजोम के भयो त? चेन्ज भयो है। मानौँ यो यसको क्रोमोजोम थियो, मानौँ यो क्रोमोजोम छ एउटा, यो क्रोमोजोम छ है, अनि यसको पनि यो छ। अब के हुन्छ भने काइस्मा फर्मेसन भनेको के हो त? ठ्याक्कै यसको जुन आर्म जुन चेन्ज भएको हुन्छ नि क्रसिङ भएपछि यसको आर्म के हुन्छ त? यो क्रोमोजोमको हाम्रो योमा गएर टाँसिन्छ। भनेपछि यो साइडको कहाँ गयो त? यहाँ। अनि यसको कहाँ जान्छ त? यसमा गएर टाँसिन्छ। दिस यो के भयो त? आफ्नो एउटा पार्ट चेन्ज गरेको हो क्या। चेन्ज गरिसकेपछि एउटा होइन यो बन्डिङ जस्तो फर्म हुन्छ क्या, ठ्याक्क बिचमा, यो बिचमा बोन्ड जस्तो फर्म हुन्छ, त्यसलाई चाहिँ काइस्मा भन्छ है। र काइस्मा फर्मेसन हाम्रो जेनरली प्याचिटिन पछि हुन्छ, डाइकाइनेसिसमा हुन्छ। डाइकाइनेसिसमा हाम्रो डिप्लोटिनमै हुन्छ। ठ्याक्क प्याचिटिनमा क्रसिङ ओभर भएपछि डिप्लोटिनमा हाम्रो काइस्मा फर्मेसन हुन्छ र डाइकाइनेसिसमा के हुन्छ त? साइड हुँदै जान्छ है। जेनरली पाँचवटा फेज हुन्छ, लिप्टोटिन, डिप्लोटिन, अनि त्यसपछि सिक्वेन्समा हेर्नु भने लिप्टोटिन, जाइगोटिन, त्यसपछि हाम्रो हुन्छ प्याचिटिन, त्यसपछि हाम्रो हुन्छ डिप्लोटिन, लास्टमा हुन्छ डाइकाइनेसिस। भने मैले यहाँ कन्डेन्सेसन हुन्छ है, कन्डेन्सेसन हुन्छ, यहाँ टेट्राड फर्मेसन हुन्छ। यो राम्ररी लेखेको मैले अस्ति पढाएको थिएँ, त्यो नोट हेर्नु है एकपल्ट, आफै पनि लेखेको होला। प्याचिटिनमा हाम्रो के हुन्छ? मेन क्रसिङ ओभर हुन्छ। डिप्लोटिनमा के हुन्छ त? हाम्रो काइस्मा फर्मेसन हुन्छ, काइस्मा फर्मेसन। अनि हाम्रो डाइकाइनेसिसमा के हुने भयो? डाइकाइनेसिसमा टर्मिनलाइजेसन। यो जुन काइस्मा फर्मेसन हुन्छ यो पेरिफेरीतिर जान खोज्छ क्या, साइड साइडतिर, This is के भन्छ terminalization. Okay, question number next है। क्रसिङ ओभर अकर ड्युरिङ केमा हुन्छ क्रसिङ ओभर भन त? प्याचिटिन फेजमा हुन्छ, प्रोफेजको पनि प्याचिटिन फेजमा हुन्छ।
प्याचिटिन।
बट यो अप्सनमा हेर त, छ त प्याचिटिन?
छैन।
अप्सन अनुसार भन मलाई। त्यसो भए अप्सन अनुसार केमा हुने भयो? फर्टिलाइजेसनमा हुने हो कि मिटोसिसमा हुने हो कि मियोसिसमा हुने हो? हाम्रो के हो त? मियोसिसमा है।
मियोसिस।
यस, मियोसिसमा हुन्छ है। नेक्स्ट, यहाँ मियोसिसको ठाउँमा यदि कतै प्याचिटिन दिएको भए हामी प्याचिटिनमा लाउँथ्यौँ। के अब नेक्स्ट क्वेसन है। Which of the following is not autotroph? Autotroph के हो त? आफैले खाना पकाउन सक्ने।
हो।
मसरुम।
मसरुम।
यस, यहाँ अटोट्रफ कुन होइन त? मसरुम। अरू सब के हो त? आफैले खाना पकाउन सक्छ। 35 को सी। पेन चेन्ज गर्नु ल। क्वेसन नम्बर 36 है। Phycology is a study of algae है। फङ्गाईको माइकोलोजी, ब्याक्टेरियाको ब्याक्टेरियोलोजी। ओके, अनि एल्गीको फाइकोलोजीलाई होइन अर्को पनि टर्म दिन्छ क्या, एल्ग्यालोलोजी, एल्ग्याओलोजी। फाइकोलोजी त भइ नै हाल्यो, फाइकोलोजी। अर्को के छ त? एल्ग्यालोजी, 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 एल्ग्याओलोजी। ल है। Next, plant lacking seed. Seed कुन कुनमा हुन्न भन त? प्लान्ट ल्याकिङ सिड, सिड भनेपछि कुन कुनमा हुने भएन? हाम्रो सिड कुन कुनमा हुन्छ पहिला यो भन। जिम्नोस्पर्म र जिम्नोस्पर्म र
ब्रायोफाइटा।
एन्जियोस्पर्म।
जिम्नोस्पर्म र एन्जियोस्पर्ममा हाम्रो सिड हुन्छ भनेपछि एन्जियोस्पर्म जिम्नोस्पर्मको होइन, जिम्नोस्पर्म होइन, ल्याकिङ
एन्जियोस्पर्म।
ब्रायोफाइटा भयो।
सिड भनेपछि। अब यता आयो, यसमा ब्रायोफाइटा हो। थ्यालोफाइटा किन भएन भन त?
थाइलोफाइटाको ग्रुपमा हो एन्जियोस्पर्म।
हो।
ए, थ्यालोफाइटाको रूपमा हो एन्जियोस्पर्म? नो,
टेरिडोफाइटाको नि हो त्यो।
यो टेरिडोफाइटा भित्र पर्छ। टेरिडोफाइटा
हो।
यो अल्गी भयो, थाइलोफाइटा त अल्गी।
यहाँ दिएछ र अप्सनमा तिमीलाई के भनेको छ? एक सेकेन्ड, एक सेकेन्ड है। Plant lacking seed and vascular system भनेको छ भनेपछि तिम्रो टेरिडोफाइटा भित्र जुन पर्छ नि तिनवटा, टेरिडोफाइटा, एन्जियोस्पर्म र जिम्नोस्पर्म जुन तिनवटा पर्छ नि, त्यो के हो त? भास्कुलर प्लान्ट हो। भनेपछि टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म भएन। यो थ्यालोफाइटा किन भएन भने थ्यालोफाइटा भित्र पर्छ एल्गी,
अल्गी।
एल्गी र फङ्गा, त्यो के हो त? फङ्गाई। किन हो फङ्गाई भनौँ? थ्यालोफाइटा किन भने हो? किनभने यसको थ्यालस लाइक बडी भनेपछि यस्तो चेप्टो खाले बडी हुन्छ क्या, त्यही भएर थ्यालोफाइटा यसलाई त्यही भएर भने हो। र यसमा के हुन्छ भने इम्ब्रोयो हुँदैन क्या एल्गीमा। एल्गीमा सायद मैले भने होला, भनेको हो है, मलाई याद छ। इम्ब्रोयो यसको फर्मेसन हुँदैन, डाइरेक्ट फर्टिलाइजेसन हुन्छ। दुईटा के भन्छ फर्टिलाइजेसन भएर जाइगोट बनेकै हुन्छ कि डिभाइड भइहाल्छ क्या, इम्ब्रोयो बन्नै दिँदैन। थ्यालोफाइटाहरूमा इम्ब्रोयो बन्दैन। But formation of spore and embryo भनेपछि स्पोर र इम्ब्रोयो पनि फर्म भइरहेछ भनेपछि के हुने भयो त? ब्रायोफाइटा है। थ्यालोफाइटा किन भएन? किनभने योमा इम्ब्रोयो फर्मेसन हुँदैन थ्यालोफाइटामा। तर क्वेसनमा के भनेको छ? इम्ब्रोयो फर्मेसन हुनु पर्यो। ओके, बुझ्यौ नि?
Yes, sir.
Yes sir.
Yes, sir.
Next है, frond is a term given to a leaf of, के को लिफलाई भन्छ थाहा छ? फन है, फन। फ्रोन्ड के को लिफ हो? फनको। यो कतिपल्ट सायद रिपिट क्वेसनहरू हो है। क्वेसनहरू पुरानो नि याद गर्ने गर, बिर्सिने होइन, याद गर है। मोस्ट स्टेबल इकोसिस्टम, हाम्रो इकोसिस्टम हेरेर के लाग्छ तिमीहरूलाई? कुन इकोसिस्टम एकदम स्टेबल चलिरहेछ अहिलेसम्म? हामीले न
क्वेसन।
क्वेसन।
यस ओसियन है, हामीले इन्टरफेयर नगरुन्जेलसम्म। अहिले त त्यसमा पनि उथल पुथल लगाइसकेका छौँ हामीले फोहोर गरेर है।
हो।
पहिला कति नम्बर थियो? 38को ए, 38को बी, 39को के हो त? डी है। ओके, नेक्स्ट त ओजन यो हाम्रो होइन, उता केमिस्ट्रीमा डिस्क्राइब हुन्छ है यो क्वेसन। 40 नम्बर, 41।
Charles Darwin theory of evolution is based on. Charles डार्विनको theory केमा बेस्ड थियो? चार्ल्स डार्विनले के भनेको थियो? मेन Focus त्यसको?
Natural select.
Natural selection.
हजुर हजुर, यस है, उसको मेन फोकस के थियो त?
Natural select.
नेचुरल सेलेक्सनले।
Natural.
नेचरले राम्रो राम्रो सिलेक्ट गर्छ, तर कसरी गर्छ भन्ने एक्सप्लेन गरेन त्यसले। मेन फोकस थियो नेचुरल सेलेक्सनमा। Okay, next paramecium move by के थियो पारामेसियमको?
Cilia.
Cilia.
Cilia है, Cilia.
Cilia.
And
42को, 41को D, 42को ए, डी नै हुने ल A. Next, radial symmetry is found in. Radial symmetry हाम्रो केमा हुन्छ, के केमा हुन्छ याद छ? मैले
सिलेन्ट्रेटामा हुन्छ।
ए सिलेन्ट्राटा र अर्को पनि फाइलम भनेको थिएँ।
single
Echinodermata.
Echinodermata.
यस
Sodhan.
Echinodermata.
दुईटामा, यस दुईटामा मेन रेडियल सिमेट्री हुन्छ। रेडियल सिमेट्री भनेको के हो? एउटा बडी छ भने त्यसलाई जहाँबाट नि डिभाइड गर्न खोज्यो भने डिभाइड हुन्छ है, ठ्याक्क टु हाफमा।
हात हो।
ओके, मेनी प्लेनले डिभाइड गर्न सकिने, they are radial symmetry.
यस।
Okay, Coelenterata है। नेक्स्टमा जाउँ। Tapeworm obtain their nutrition from the host by. Tapeworm कुन फाइलममा पर्छ त?
Sucking.
Sucking. Platyhelminthes.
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 प्लाटीहेल्मिन्थेस। प्लाटीहेल्मिन्थेसमा कुनैमा के भन्छ सकिङ पार्ट हुन्छ भनेर भनेको थिएँ मैले, छैन है। टेपवर्म सकिङ पार्ट हुने भनेको ट्रिमटोडा, सिस्टोडा र टर्बिलेरियामा भनेको थिएँ मैले। जुनमध्ये यो कुनमा पर्छ? टर्बिलेरियामा पर्छ टेपवर्म। हाम्रो टेपवर्महरूमा सकिङ पार्ट भएको हुँदैन। सकिङ पार्ट डेभलप हुने भनेको नेमाथेल्मिन्थेसबाट हो। भनेपछि यसमा सकिङ हुने भएन, किनभने यसले सक गर्न सक्दैन क्या, यसले त्यसमा सकिङ मुखै हुन्न, त्यो टाइपको मुखै हुन्न योसँग चुस्नलाई। भनेपछि यसमा के हुने हो त? एब्जर्ब, यो स्क्रेपिङ पनि होइन क्या, जस्ट लाइक खाने टाइप त्यो होइन, यसमा एब्जर्प्सन हो क्या। यसले हाम्रो जुन बडी हुन्छ नि, पुरै जुन बडीभित्रबाट बाहिर जुन पार्टबाट पनि एब्जर्प्सन गर्न सक्छ क्या, यसको बडी यसरी एब्जर्ब भएको हुन्छ टेपवर्मबाट, जुन पार्टबाट पनि एब्जर्ब गर्न सक्ने खानाहरू। ओके, सो यसको एन्सर सी है। यसमा केही कन्फ्युजन छ?
छैन।
ल next, which of the following belong to the phylum Annelida? भन त एनिलिडा, एनिलिडामा
Nereis.
Nereis.
Nereis है। ओके, नेरिस, नेरिस।
नेरिस।
अरू इक्जाम्पल दिन सक्छौ मलाई एनिलिडाको? तिमीहरूले अर्थवर्म पढे, अर्थवर्म पढायो हो नि त, अर्थवर्म कुनमा पर्छ?
लिच पनि।
Earthworm.
यस, अर्थवर्म हो। अर्थवर्मको साइन्टिफिक नेम भन त।
Pheretima posthuma.
यस है, बिर्सिने होइन त्यो कुरा। अनि अर्को इक्जाम्पल नि भन, लिचहरू छ, त्योहरू पनि छ है। नेरिस, एन्सर के हुने भयो? 45को A, Nereis. Okay, next, which of the following include the highest number of species in the animal kingdom? क्या एनिमल किङडममा तिम्रो सबभन्दा बढी स्पेसिस भएको भनेको अर्थ्रोपोडामा हो।
हो।
अर्थ्रोपोडा, अर्थ्रोपोडाको पनि स्पेसिफिक भन्नु पर्यो भने इन्सेक्टामा छ।
Insecta. Yes.
यो क्लास हो है, यो फाइलम हो, यो क्लास हो। ओके, यो फाइलम हो, यो के हो त? फाइलमको पनि भित्र क्लास हो। मैले भनेको थिएँ नि, please keep your dish clean. Phylum kingdom हुन्छ, किप your dish clean मतलब kingdom, division,
Otherwise sick.
otherwise your family get sick. त्यो बेला याद छ कि छैन? लेखिदिनुपर्छ फेरि।
Oriental.
के थियो त? Keep dishes clean, otherwise family get sick है त।
Sick.
यसमा के के पर्यो त अब? केबाट के आयो? किङडम,
Kingdom.
केबाट किङडम, डिभिजन,
Division.
त्यसको तल के भयो? क्लास, त्यसको तल के भयो? अर्डर, त्यसको तल फ्यामिली, त्यसको तल के भयो? जिनस,
Species.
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 यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। Keep your dish clean.
अब यसमा अर्थ्रोपोडा फाइलम हो भने क्लास त्यसको इन्सेक्टा हो। र यसपछि कुन आउँछ त? अर्थ्रोपोडा पछि पनि कुनै आउँछ होला नि त। यसपछि आउने भनेको मोलुस्का है, यसपछि मोलुस्का आउँछ। ओके, भनेपछि अब अर्थ्रोपोडा दिएको छैन भने इन्सेक्टा त दिएको छ, भनेपछि यसको के आन्सर भयो? यो इन्सेक्टा है, इन्सेक्टा, इन्सेक्टा। ल, इन्सेक्टाभित्र हाम्रो क्र्याब स्र्याब इन्सेक्टहरू जति हेर्छ सब आउँछ। In which of the following does the heart pump only deoxygenated blood? Anyone?
Fish.
Fish. Yes, a fish. It's not 47. ए, किन फिसमै हुन्छ त भन त? Anyone want to try? गल्ती भयो भने केही छैन है। फिसमा के हुन्छ भने हाम्रो टु च्याम्बर हर्ट मात्र हुन्छ क्या, टु च्याम्बर हर्ट मात्र हुन्छ। र टु च्याम्बर हर्टमा एउटाले के गर्छ भने जस्ट मानौँ यो दुईटा हर्ट मानौँ है, यो एउटा च्याम्बर यो अर्को च्याम्बर भने यसले ब्लड कलेक्ट गर्ने भयो तल माथिबाट, र अर्कोले के गर्छ, यसले अर्कोलाई दिन्छ, अर्कोले के गर्छ डिस्ट्रिब्युट गरिदिन्छ क्या, ठ्याक्क गिल्समा पठाउँछ र त्यहीँबाट गिल्सबाटै अरू अरू ठाउँमा गइहाल्छ क्या, बडी पार्टहरूमा डिफ्रेन्टमा। यसले फेरि हर्टले ल्याउँदैन क्या, दुईवटा च्याम्बर मात्र छ, कति काम गर्ने हो, एउटाले कलेक्ट गर्छ अर्कोले पम्प गरिदिन्छ, जस्ट लाइक that है त। How many cranial nerves are present in human being? कतिवटा हुन्छ?
12 pairs.
12 पेयरवटा है। ल next, Ophiology is a study of. Ophiology के को Study हो भने?
Snake. Snake.
Snake है।
Snake.
फिसेसको के हो भन त? फिसेसको केही हुँदैन स्पेसिफिक, खासमा फिसलाई इक्थियोलोजी भन्छ है।
इथियोलोजी हो।
फिसलाई इक्थियोलोजी भन्ने डी। अनि 49 को ए, फिसहरूलाई इक्थियोलोजी भन्छ। इक्थियोलोजी भनेको फिसको हो, फिसेसको होइन है। लिजार्डको के हो त याद छ? लिजार्डको हाम्रो हर्पेटोलोजी, हर्पेटोलोजी, herpetology.
Sir,
अनि फ्रगको त यादै हुनु पर्यो है। फ्रगको भन एनिवान? ब्याट्राकोलोजी है, ब्याट्राकोलोजी, ब्याट्राकोलोजी यो बिर्सिने होइन है, ब्याट्राकोलोजी फ्रगको याद राख, इम्पोर्टेन्ट है त। Next, vitamin B12 is absorb from. हाम्रो बडीमा मेन एब्जर्प्सन साइट कुन हो? इलियम, स्मल इन्टेस्टाइन हो मेन एब्जर्प्सन साइट, हो कि होइन? लो, मेन एब्जर्प्सन साइट हाम्रो कुन हो हाम्रो बडीको? इलियम है, इलियम।
Helio.
र भिटामिन B12 पनि स्टोमक र इलियम दुइटैबाट हुन्छ, तर मेनली सबभन्दा बढी इलियमबाट हुने हो। ओके, टिबोसी। ओके त। नेक्स्ट, अब यो सेटमा आउँदैछ कि भयो है, भयो भयो, सब करेक्ट छ। Next my quiz BKBM set 2। के भएको यो? बाल कल्याण सेट 2 के भन्नु पऱ्यो? 31 है त। एक सेकेन्ड ल, कति नम्बर थियो म बिर्सेँ। हाम्रो 36 देखि छ। Salt loving plant are called. Salt loving plant के हो भन त? Question number 36। Salt भनेको, साल्ट लभिङ भनेपछि कहाँ पाउने होला? साल्ट भनेपछि समुद्रमा पाउने, समुद्रतिर बढी जन्मिनेहरू, त्योमा के आउँछ त?
Ocean.
हेलोफाइट।
Halophytes.
यस, हेलोफाइट्स है, हेलोफाइट्स है त, बी। अनि हेलियोफाइट्स के हो त? हेलियोफाइट हाम्रो सन, हेली भनेको सन हो, हेलियोफाइट्स हेलियोफाइट्स भनेको सनलाइट लभिङ। अनि अर्को के छ त? सियोफाइटिक, सियोफाइट्स। सियोफाइट्सभित्र हाम्रो के के पर्छ त? डार्क सेड लभर क्या, सेड लभिङहरू सियोफाइटभित्र पर्छ है। Okay, next, the state of meiosis in which chromosome line on the equatorial plane of the cell. कुनमा हुन्छ भन त? इक्वेटोरियलमा लाइन हुने कुन फेजमा हो?
मेटाफेज।
यस, मेटाफेजमा लाइन हुन्छ। र डिभिजन कुनमा हुन्छ? सेन्ट्रोमियरको Division एनाफेजमा डिभिजन र के हुन्छ?
Anaphase.
टर्मिनलाइजेसन स्टार्ट हुन्छ है। Okay, next, prothallus of fern is, prothallus of fern मैले पढाउने बेला अस्ति नै भनेको थिएँ, मोस्ट इम्पोर्टेन्ट हो यो प्रोथ्यालस। एक दिन एमसिक्यू गराउने बेला नि भनेको थिएँ मैले। प्रोथ्यालसमा के हुन्छ भने हाम्रो डिप्लोइड हो कि ह्याप्लोइड हो भनेर। प्रोथ्यालस के हो त खासमा? ठ्याक्क प्लान्ट डिभाइड भएपछि फर्नमा होइन, फर्न प्लान्टमा डिभाइड भइसकेपछि उसले एउटा स्ट्रक्चर बनाउँछ कि हार्ट सेप स्ट्रक्चर यस्तै हुन्छ। यसमा यहाँ मेल, यहाँ मेल, यहाँ फिमेल पार्ट हुन्छ। यो चाहिँ प्रोथ्यालस चाहिँ के हो त? हाम्रो ह्याप्लोइड स्ट्रक्चर हो। योमा मियोसिस भएर आएको हुन्छ यो पार्ट चाहिँ। ओके, ह्याप्लोइड स्ट्रक्चर है प्रोथ्यालस, हार्ट सेप स्ट्रक्चर हो जुन चाहिँ के हुन्छ त? ड्रायोप्टेरिस या फर्न भन्छ, त्योमा पाइन्छ। This is haploid structure जसले चाहिँ के हुन्छ? मेल ग्यामेट र फिमेल ग्यामेट बनाउँछ। ओके,
Yes, sir.
ल नेक्स्ट है, Photosynthesis is a process of, फोटोसाइन्थेसिसमा 39 है। फोटोसाइन्थेसिसमा के हुन्छ भने हाम्रो दुईटा यो CO2 आउँछ प्लस H2 आउँछ, यसले मिलेर के बनाउँछ त? हाम्रो ग्लुकोज बनाउँछ है, ग्लुकोज बनाउँछ। भनेपछि यसमा के भइरहेछ? जुट्ने काम भइरहेछ क्या। C6H12O6 यो बनिरहेछ हाम्रो CO2, र एउटा कार्बनबाट C6H12O6 भनेपछि यो जुट्ने काम भइरहेछ क्या। जुट्ने काम हो एनाबोलिजम। रेस्पिरेसनमा के हुन्छ त? हाम्रो यही ग्लुकोज टुक्रिएर के भन्छ? CO2 plus H2O भन्छ क्या रेस्पिरेसनमा। र रेस्पिरेसनले के हो त? क्याटाबोलिजम हो क्या। टुक्राउने काम क्याटाबोलिजम, जोड्ने काम एनाबोलिजम क्या। भनेपछि यसमा एन्सर के भन्नुभयो? एनाबोलिजम। ओके, Anabolic.
Anabolic.
Next है, which organ is damage as it break down the alcohol? अब हाम्रो अल्कोहल लिभर हो है, मान्छे सुनेको नि होला गाउँघरतिर लिभर ड्यामेज हुन्छ रक्सी खाएपछि है त।
लिभर हो।
लिभर हाम्रो कुनै पनि कुरालाई मेटाबोलिजम गर्ने, त्यसलाई ब्रेकडाउन गर्ने सब काम लिभरको है। स्टोमकहरूमा के हुन्छ त? हाम्रो जस्ट डाइजेसन हुन्छ, अल्कोहलहरू सबभन्दा बढी एब्जर्ब स्टोमकबाटै भइहाल्छ। स्टोमकबाट एब्जर्ब भएर कहाँ जान्छ त? हिजो हेपाटिक पोर्टल सिस्टम मैले पढाएको थिएँ। हेपाटिक पोर्टल सिस्टममा के हुन्छ? हाम्रो गटबाट ब्लड भेसलहरू ठ्याक्क लिभरमा जान्छ, लिभरमा लग्छ त्यहाँबाट, अनि त्यहाँ मेटाबोलाइज हुन्छ। भनेपछि यसको एन्सर लिभर है। Next question, the study of ductless gland. Ductless भनेको के भन्छ हाम्रो?
इन्डोक्राइन।
यस, इन्डोक्राइन हो क्या, इन्डोक्राइनोलोजी भन्छ है। यहाँ इन्डोक्राइनोलोजी यस लगाएको छ, यो होइन, बी अप्सन है, अप्सन बी इन्डोक्राइनोलोजी है। डक्टलेस, डक्ट भएको ग्ल्यान्डहरू कुन हो? हाम्रो हर्मोन प्रड्युस गर्ने म्युकोजल ग्ल्यान्डहरू योहरू भयो डक्ट भएको, तर हाम्रो हर्मोन ग्ल्यान्डसँग हुँदैन यो। ओके,
Yes sir.
Next है, Amphibian adaptation is found in. अब एम्फेबियाभित्र तिमीहरूले के पढ्ने भने फ्रग पढ्छौ। फ्रगको साइन्टिफिक नेम याद छ?
Rana Tigrinea.
Rana.
यस, राना टिग्रिना। त्यो मध्ये राना के हो? जिनस हो कि स्पेसिस हो?
Species.
Sorry, फेरि भन्नु त, के भन्छ? राना टिग्रिना। सुरुमा के लेखेको छ? टिग्रिना पछाडि छ। सुरुमा के लेखिन्छ? जिनस। यस, यो स्पेसिस भनेपछि राना इज जिनस। र यो जिनसभित्र धेरै अलग अलग फ्रगहरूको स्पेसिस हुन सक्छ है। अब एम्फिबियनभित्र पर्छ कि पर्दैन यो राना टिग्रिना हाम्रो?
पर्छ।
पर्छ। भनेपछि यो जुन राना अप्सनमा सी नम्बर अप्सन हेर त, राना दिएको छ, this is जिनसको नाम दिएको छ है। अब तिमी एनिमलको नाम खोज्दै नबस्नु, जिनसको नाम नै हुनसक्छ। ओके, नेक्स्ट है, which vitamin is essential for blood clotting? हाम्रो ब्लड क्लोटिङको लागि भिटामिन के है, के हामीलाई नि सोध्थ्यो यो कुरा त्यहाँ।
Vitamin K. K.
यो सी भयो। 43 को भिटामिन के है, भिटामिन के। ल अब general name of cat is, क्याटको हाम्रो जेनरल नेम
Canis lupus.
हजुर हजुर क्यानिस है, Canis.
Canis lupus.
Panther, yes Canis lupus. अनि प्यान्थर पनि भनिन्छ, त्यो टाइगरको एउटा रिलेटेड स्पेसिस हुन्छ क्याटमै, त्यसलाई चाहिँ प्यान्थर भन्छ है। ब्ल्याक प्यान्थर भन्ने मुभी पनि छ है, सुनिहाल्नु।
हो।
त्यो हल्का लियोपार्ड टाइपको क्याट भयो भने त्यसलाई भन्छ क्या। यो हाम्रो उताको क्वेसन भयो, 48 देखि छ है। Protein coat of virus is called, हाम्रो भाइरसमा प्रोटिन कोटलाई के हो?
Capsid.
हुन्छ।
क्याप्सिड है, क्याप्सिड। क्याप्सुल केमा हुन्छ भन त? Not 40।
Bacteria.
Yes, capsule is present in bacteria. अनि त्यसपछि हाम्रो क्याप्सिड चाहिँ भाइरसमा हुन्छ है, क्याप्सिड। अनि क्याप्सिडको सिङ्गल पार्टलाई के भन्छ? क्याप्सिडको सिङ्गल पार्ट याद छ? क्याप्सोमर, सिङ्गल पार्ट त्यसलाई के भन्छ? क्याप्सोमर है, एउटा एउटा पार्टले। यसको बी। ल, cell theory was given by, कसले दिएको cell theory?
Green.
MG Schleiden and
No, Yes yes है, यसले दिएको डी नम्बर है, MJ Schleiden and Schwann.
D number. डी नम्बरको।
Okay, ल्युवेनहुकले के गर्यो?
हो।
फर्स्ट टाइम लिभिङ एब्जर्भ गर्यो, त्यसले सेल थ्योरी दिएको छैन। ओके,
हो।
नेक्स्ट है, Mendel is famous for his experiment on, केमा एक्सपेरिमेन्ट गरेको छ?
C number.
Pisum sativum.
Sativum.
Pisum sativum है,
Sativum.
Scientific.
यो पी
सी नम्बरको C, scientific name of pea.
Plant.
Okay, yes, Bryophyllum propagate by, धेरै प्र्याक्टिस गराएको छु यो क्वेसन, मलाई याद छ।
Spore formation.
Formation.
No, I'm Bryophyta भने होइन, मैले ब्रायोफाइलम भन्दैछु। यो क्वेसन धेरैपल्ट प्र्याक्टिस गराएको थिएँ मोर्फोलोजीमा,
Leaf.
Revision. यस, लिफ हो है, लगाएर राखिरहेको छु, लिफ हो। धेरै क्वेसन यो एकदम प्र्याक्टिस भएको क्वेसन हो मेरो सी है। अनि स्टार फिस, स्टार फिस के हो? त्यसको सिमेट्री के हो? एसिमेट्री हो कि Radial symmetry?
Radical.
Radially symmetrical.
Symmetrical.
Radial symmetry. इकाइनोडर्माटा भित्र सब के हो त? रेडियल सिमेट्री है।
Radical.
हाम्रो
हो।
स्टार फिस जसलाई स्टार जस्तो हुन्छ, यसलाई पाँचवटा प्लेनले मेनली डिभाइड गर्न सकिन्छ क्या, इक्वलीमा डिभाइड हुन्छ यो। यसरी डिभाइड गर्न मिलो, यसरी गर्न मिलो। हल्का मेरो ड्रोइङ राम्रो भएन ल है। अनि inheritance of acquired character was given by, कसले दिएको? हामी जे जे कुरा लिन्छौँ, हामी बडी बनायो भने हाम्रो छोराहरूमा पनि बडी बनेकै जन्मिन्छ,
Lamarck.
डार्विन।
त्यस्तो कसले?
Lamarck.
लेमार्कले भनेको थियो। डार्विनले भर्खर के भनेको थियो?
Human
नेचुरल, डार्विनले भनेको थियो नेचुरल नेचरले हाम्रो मेन रोल खेल्छ भने, हाम्रो यसले लेमार्कले के भन्नुभएको थियो भने हामी आफैमा केही चेन्ज भयो भने सोमेटिक होस् या हाम्रो जेनेटिक त्यो होस्, के भन्छ जिनसमा चेन्ज होस्, जिनमा चेन्ज होस्, जुन चाहिँ इनहेरिटेबल जिनमा चेन्ज होस् या सोमेटिकमा चेन्ज होस्, हाम्रो के हुन्छ भने एक जेनेरेसनदेखि अर्को जेनेरेसन सर्छ भनेर भन्नुभएको थियो कि ल्यामार्कले, जुन कुरा सत्य होइन। ओके, कोर्सोरियल एनिमल थाहा छ? कोर्सोरियल, कोर्सोरियल भनेको जस्ट म यसरी याद गरेको थिएँ, कुद्ने क्या, यो भिभो
can run fast.
अँ कुद्ने, can run fast क्या बी।
Rabbit
अनि जसले बरो गर्न सक्छ त्यसलाई के भन्छ त? जसले दुलो खोल्न सक्छ त्यसलाई के भन्छ त? फोसोरियल है, फोसोरियल है त। अनि can fly, fly गर्न सक्नेहरू त के भयो त? बर्ड भइहाल्यो नि। अनि can swim in water,
Fish भयो त।
fish भयो, तर भन्छ त्यसलाई के? एक्युटिक भन्छ। Okay, Terminology भन्नु खोज्यो भने एक्युटिक है।
Aquatic.
Okay, next, filariasis is transmitted by bite of anyone? थाहा छ कि? 55 बी है, क्युलेक्स मस्किटो। यसको क्युलेक्स फिलेरियासिस के हो भने हात्तीपाइले रोग थाहा छ?
Yes.
हो।
उइसेरियाले गर्ने हो हात्तीपाइले रोग। त्यसको एउटा के भन्छ लार्भा फर्मलाई फिलेरिया भन्छ क्या। र फिलेरियासिस भनेको त्यो रोगलाई नै भन्छ। Filariasis is transmitted by Culex mosquito क्या, क्युलेक्स। ओके, यसले ट्रान्समिट गर्छ। हात्तीपाइले रोग सुनेकै होला। नेक्स्ट है, nephron is a structural unit of. अब नेफ्रोन केमा हुन्छ?
Nervous system.
No no, neuron, yes, excretory system है।
Excretory system. Excretory system sir.
न्युरोन भनेको भए, न्युरोन भनेको भए न्युरोन चाहिँ के हो त?
किडनीको।
Nervous.
Nervous system.
Neuron is nervous system. Nephron चाहिँ, यस, नेफ्रोन चाहिँ
किडनीको sir nephron.
किडनीको।
किडनीको पार्ट हुन्छ क्या,
Yes sir.
किडनीमा हुन्छ है। भनेपछि किडनी भनेपछि कुनमा हुन्छ? एक्सक्रेटरी सिस्टममा।
Excretory system.
यस, नेक्स्ट है। अब short sightedness person cannot see के हो?
Near object.
Short sightedness भनेको
Far object.
Short sightedness, no, क्यानट सी सोधेको छ है, क्यानट सी, फेरि पढ त।
Far far हेर्न सक्दैन।
Near object.
cannot Far object हेर्न सक्दैन।
Far object.
Far object, short sightedness भनेको सर्ट नजिक, साइटनेस भनेको हेर्ने, नजिकको हेर्ने, टाढाको नहेर्ने।
हेर्ने far
ओके है, far object, cannot see far object.
हो।
Okay, which of the following bone is not related to ear? एयरमा हाम्रो तिनवटा बोन हुन्छ मेन, कुन कुन हुन्छ भन त? इन्कस, म्यालस र स्टेप्स, तिनवटा है।
Steps.
स्मलेस्ट बोन कुन हो यो मध्ये भन त? हाम्रो बडीको Smallest bone कुन हो?
Step. Steps.
Steps है, र स्टेप्स यो चाहिँ हाम्रो एयरमा पाउँछ तिनवटा, र अर्को जुन यो स्पिनोइड छ यो पाउँदैन है त। Next, which of the following organism is saprophytic? Saprophytic के हो त? डेड एन्ड डिके खाने, मसरुमले खान्छ है, मसरुमले पाउँछ, हाम्रो परालहरूमा पाउँछ, त्यही डिकेहरूमा पाउँछ है।
Mushroom. Mushroom.
Inner most floral whorl of complete flower is. Whorl भनेको के हो भने फ्लावरमा चारवटा मेन पार्ट हुन्छ भन्ने भनेको थिएँ, याद छ? त्यो चारवटामा ठ्याक्क त्यो बनाउने बेला क्या, डायग्राम बनाउने बेला चारवटा सर्कल जस्तो लिन्छ क्या, एउटा, दुईटा, तिनवटा र चारवटा क्या। अनि योमा डिभाइड गर्छ क्या। लास्टमा हाम्रो के थियो त? सबभन्दा सुरुमा हाम्रो बाहिरतिर क्यालिक्स थियो, क्यालिक्स, त्यसपछि कोरोला, त्यसपछि मेल पार्ट एन्ड्रोसियम, त्यसपछि के थियो त? गाइनोसियम। अब यिनीहरूको यो युनिट पार्टलाई भनेको छ कि यहाँ सेपल पेटलहरू भनेपछि यसको क्यालिक्सको युनिट पार्ट के थियो? सेपल। अनि कोरोलाको के थियो युनिट पार्ट? पेटल। अनि त्यो के भन्छ एन्ड्रोसियमको के थियो त? याद छैन? स्टामिन। अनि हाम्रो फिमेल रिप्रोडक्टिभको युनिट पार्ट के थियो? कार्पेल है, पिस्टिल या carpel. Am I audible to all?
Yes.
Yes sir.
हिजो नि भनेको थिएँ त यो ठ्याक्क हाम्रो मेल फिमेल पार्टहरूलाई के भन्छ त? स्मलेस्ट युनिटलाई पिस्टिल, पिस्टिल या कार्पेल क्या। अनि बिचको पार्ट के भयो त? इनर मोस्ट सोधिरहेको छ, इनर मोस्ट होल। यो चारवटा होल हुन्छ, होल यो मध्ये के हो त? इनर मोस्ट होल के को छ त? पिस्टिल या कार्पेल है। ओके, नेक्स्ट यो हाम्रो उताको क्वेसन भयो। Crossing over occurring, crossing over कुनमा हुन्छ? भर्खर भने मैले, यस प्याचिटिनमा है।
Pachytene.
नेक्स्ट अर्को, the number of chromosome in human male is कतिवटा हुन्छ? कल्ड एज भन्नाले इन नम्बर भन्नुपर्ने, कल्ड एज
23 हो।
23.
भनेको छ।
23 pairs.
यस, 23 पेयर्स है। अनि फिमेल भनेको भए
23.
त्यतिकै हो।
यस, मेल होस् या फिमेल हो त्यतिकै पाउने हो नि त।
हो।
लार्जेस्ट ब्लड सेल, लार्जेस्ट सबभन्दा ठुलो थाहा छ?
Monocyte.
यस, मोनोसाइट है, यस मोनोसाइट है।
मोनोसाइट।
अनि नम्बरमा सबभन्दा बढी न्युट्रोफिल, नम्बरमा सबभन्दा बढी भनौँ भने न्युट्रोफिल है। ल next, yes, the vein that carry oxygenated blood, कुन भेनले अक्सिजनेटेड ब्लड क्यारी गर्छ?
Neutrophil.
Pulmonary vein.
Pulmonary.
Pulmonary vein.
Yes, pulmonary vein. अर्को नि एउटा भेन हुन्छ, भन त।
अम्बिलिकल भेन है।
Umbilical.
हो, यो ब्रेनमा हुन्छ सायद के।
यस, कुन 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 अम्बिलिकल?
होइन सर, प्रेग्नेन्सीको टाइममा सायद।
त्यो प्रेग्नेन्सीको चाइल्डमा मदरबाट।
यस, अम्बिलिकल हाम्रो नाभिको हो है। ल, the two major opening of left ventricle of heart.
हो।
Left भेन्ट्रिकलमा कुन कुन ओपनिङ हुन्छ? यो राइट भयो, यो लेफ्ट भयो। लेफ्ट भेन्ट्रिकलमा के के हुन्छ भन त?
एउटा bicuspid valve,
Bicuspid valve and aorta.
Yes, बाइकस्पिडबाट केबाट ओपन हुन्छ भन त?
aortic valve, त्यो left auricle and left
Left, yes yes, left साइडकोबाट open हुन्छ हाम्रो योमा। यो साइड कुन हुन्छ? राइट साइडमा ट्राइकस्पिड है। बाइकस्पिडको अर्को नाम पनि के हो?
tricuspid valve,
बाइकस्पिडको अर्को नाम
mitral valve,
Mitral.
Mitral
mitral valve.
Mitral valve.
या mitral, mitral. Okay, nice nice, याद छ है। ल नेक्स्ट है, the cellular difference between bacteria and the virus is. भन त, ब्याक्टेरिया र भाइरसको सेलुलर डिफरेन्स के हुनसक्छ? न्युक्लियस हुन्छ त ब्याक्टेरियामा?
Endoplasmic reticulum.
ब्याक्टेरियामा न्युक्लियस हुँदैन।
हुँदैन। भाइरसमा हुन्छ? त्योमा नि हुँदैन।
हो।
माइटोकोन्ड्रिया हुन्छ? माइटोकोन्ड्रिया दुइटैमा हुँदैन। के डिफरेन्स हुनु? इन्डोप्लाज्मिक रेटिकुलम पनि दुइटैमा हुँदैन, किनभने मेम्ब्रेन बाउन्ड अर्ग्यान केमा मात्र पाउँछ त? इकारियोट्समा, प्रोकारियोट्समा पाउँदैन है मात्र। यिनीहरूमा के डिफरेन्स हुनसक्छ अब? सेल वाल, जुन कुरा पाउँदै पाउँदैन त्यो कुरा डिफरेन्स हुनसक्छ त? र सेल वाल रियलमै डिफरेन्स हुन्छ यिनीहरूको। यिनीहरूमा पेप्टिडोग्लाइकन हुन्छ, उनीहरूमा त्यो के भन्छ नन स्पेसिफिक त्यस्तो हुन्छ। नाग नाम दुइटैमा दुइटै पाउने ब्याक्टेरियामा, भाइरसमा नाम मात्र पाउँछ है। ल नेक्स्ट, यो हाम्रो केमिस्ट्रीमा पढाउने हो। एउटा 70 नम्बर छ है लास्ट। कहाँ गयो 70? Protozoa is classify on the basis of, के को बेसिसमा क्लासिफाई गरेको थियो पाँचवटामा? Ciliophora, No, locomotion organ क्या, सिलियाले गर्ने।
Canal. Movement locomotory organ.
यस, Locomotory organ है। रिभाइज गर ल। के के हो हाम्रो यति थियो पढ्नुपर्ने आजलाई, यति नै है ल। एउटा इनकरेक्ट छ, कुन इनकरेक्ट छ म ग्रुपमा त्यो गरिदिन्छु होला ल। कति नम्बरदेखि हो? नेक्स्ट म ग्रुपमा हेरिदिन्छु ल कुन इनकरेक्ट थियो।
Yes sir.
Thank you everyone.
Thank you sir.
Thank you sir.